नमस्ते साथीहरू, स्वागत छ आजको भिडियोमा। आज मैले तपाईलाई फोटोसप अन्तर्गत रहेर एक क्लिकमै हामीले कसरी ब्याकग्राउन्ड रिमुभ गर्न सक्छौँ त त्यो कुरा हामी आजको क्लासमा हेर्दैछौँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ मसँग जस्तो एउटा यो बाबुको फोटो छ। यो बाबुको फोटोको जुन यो पछाडिको ब्याकग्राउन्ड छ, यो ब्याकग्राउन्ड म तपाईलाई एकै क्लिकमा कसरी रिमुभ गर्ने त्यो कुरा आज सिकाउँछु। आज मैले फोटोसपको PS भर्जन लिएर आएको छु। योभन्दा अगाडि 7.0 को भिडियोहरू बनाउँदै आएको थियौँ। आज मैले तपाईलाई PS अन्तर्गत रहेर चाहिँ मैले तपाईलाई विभिन्न किसिमका टुल्सहरू, विभिन्न किसिमका टिप्स एन्ड ट्रिकका भिडियोहरू पनि आगामी दिनमा रेगुलर रूपमा लिएर आउँछु है। अब ढिलो नगरिकन भिडियोलाई सुरुवात गरौँ। जस्तो यो जुन फोटो छ मसँग एउटा, यो फोटोलाई चाहिँ मैले सिलेक्सन गरेर अब मैले ब्याकग्राउन्ड रिमुभ गर्नु पर्यो भने हामीले एकै सर्टमा गर्न सक्छौँ। जस्तो कि सिलेक्सन गर्नको लागि त हामीसँग यहाँनिरबाट विभिन्न किसिमका टुल्सहरू रहेका हुन्छन् होइन। हामीले ल्यासो टुलको माध्यमबाट पनि हामीले फोटो सिलेक्सन गर्न सक्छौँ। हामीसँग पिएसमा त यहाँनिरबाट अर्को भनेको magic wand tool, quick selection tool होइन, क्विक सिलेक्सन टुल भन्ने, अब्जेक्ट सिलेक्सन टुल भन्ने विभिन्न किसिमका टुल्सहरू हुन्छन्। त्यस्तै गरी हेर्ने हो भने हामीसँग फोटो सिलेक्सनको लागि तल यहाँ पेन टुल रहेको हुन्छ। यो पेन टुलको माध्यमबाट पनि हामी सधैँ गरिरहेका थियौँ भने अब चाहिँ हामी स्मार्ट युजर बन्नुपर्छ भन्ने नियतले चाहिँ मैले तपाईँलाई एकै क्लिकमा कसरी सिलेक्ट गर्ने लिएर आएको छु है। त्यसको लागि हामी माथि एउटा सिलेक्ट भन्ने अप्सनमा जान्छौँ। सिलेक्ट भन्ने अप्सनमा गइसकेपछि है हामीले एकै सर्टमा फोटो सिलेक्सन गर्नको लागि चाहिँ माथि हामी सिलेक्ट भन्ने अप्सनमा जान्छौँ। तल हामीले यहाँ सब्जेक्ट भन्ने अप्सन पाउँछौँ। जस्ट हामीले यसमा क्लिक गरेर हामीले एकछिन मात्रै वेट गऱ्यौँ भने हाम्रो के हुन्छ त फोटो अटोमेटिकली सिलेक्सन हुन्छ। हाम्रो सब्जेक्ट चाहिँ एकै सर्टमा के हुन्छ त सिलेक्सन हुन्छ। तपाईँले जस्ट एकछिन मात्रै वेट गर्नुपर्छ है। एकछिन मात्रै वेट गर्नुभयो भने तपाईँको फोटो सिलेक्सन भएर आउँछ। ल फाइनल्ली हाम्रो के भयो त यसरी यहाँनिरबाट फोटो सिलेक्सन भयो। अब फोटो सिलेक्सन भइसकेपछि अब हामीले गर्नुपर्ने काम देख्न सक्नुहुन्छ। मेरो यहाँनिरबाट पुरै के भयो त यस्तो मजाले फोटो सिलेक्सन भयो। अब यसपछि हामी फेरि यहाँ सिलेक्टमा जान्छौँ। त्यसपछि यहाँ एउटा इन्भर्स भन्ने अप्सन छ जसको सर्टकट की भनेको कन्ट्रोल सिफ्ट I. हामीले यसमा क्लिक गरिसकेपछि हाम्रो फोटोको आउटसाइड बाहिरपट्टि सिलेक्सन हुन्छ। अब हामीले यहाँ फोटोको ब्याकग्राउन्डमा हाम्रो जुन लक लागेको हुन्छ यसलाई हामीले जस्ट यहाँ एकचोटि क्लिक गरेर यो लकलाई अनलक गरिदिन्छौँ र यतापट्टि साइडमा अब हामीले कुन कलर, जस्तो अब मैले व्हाइट कलर यहाँ राखिदिएँ भने मैले डिलिट की थिच्दाखेरि चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ के हुन्छ त यहाँनिरबाट त्यो कलर कुनै पनि कलर आउँदैन। अब यसमा मैले कलर फिल गरिदिन सक्छु कि कलर फिल कसरी गर्ने भने यहाँ कलर हामीले चुज गर्छौँ। त्यसपछि गएर पेन्ट बकेट टुलको माध्यमबाट टक्क यहाँ क्लिक गऱ्यो भने मेरो व्हाइट कलर लाग्यो, अथवा कुनै पनि किसिमको कलर नलगाउन सक्छु। मेरो यो फोटो चाहिँ PNG भयो, ट्रान्सप्यारेन्ट भयो एकै सर्टमा। यो हामीले ब्याकग्राउन्ड रिमुभको लागि चाहिँ विभिन्न किसिमका पेन टुल, विभिन्न किसिमका सिलेक्सन टुल युज गर्नु पर्थ्यो। अब हामीले पिएसमा चाहिँ जाँदाखेरि हेर्नुहोस् त, सिलेक्टमा जाने, जस्ट हामीले सब्जेक्टमा क्लिक गर्ने बित्तिकै एकै सर्टमा हाम्रो फोटो चाहिँ के हुँदो रहेछ त सिलेक्सन भएर ब्याकग्राउन्ड रिमुभ हुँदो रहेछ। अब यसलाई हामीले चाहेको जुनसुकै पेजमा पनि हामीले, जस्तो कि मैले एउटा यो नयाँ पेज ओपन गरेर ल्याएँ भने, जस्तो मसँग एउटा यो पेज भयो, अब मसँग यहाँनिरबाट यो रिमुभ गरेको फोटो छ भने यसलाई मैले यो पेजमा लगेर सजिलैसँगले के गर्न सक्छु, युज गर्न सक्छु कि डिजाइनको लागि युज गर्न सक्छु। जस्तो अब हेर्नु त, अब मैले कस्तो बनाउन चाहन्छु त होइन, जस्तै अब पेन टुल लिएर एउटा जस्तै ब्यानरकै जस्तै अब एउटा टेम्प्लेट जस्तो मैले यहाँ बनाउनु पर्यो भने पनि जस्तो मैले कन्ट्रोल इन्टर होइन, अब लेयर थपौँ, त्यसपछि जस्तै अब यही कलर दिउँ नर्मल्ली। ल यो तरिकाको अब यस तरिकाले युज गर्नुपर्दा ब्यानरहरू बनाउनु पर्दा सजिलोसँगले मैले PNG photo चाहिँ के गर्न सकेँ त बनाउन सकेँ, रेडी गर्न सकेँ कि। यसले गर्दा हामीलाई काम गर्न एकदम सजिलो भयो। कस्तो लाग्यो तपाईँलाई आजको भिडियो? यस्तै टिप्स एन्ड ट्रिकका भिडियोहरू अब म रेगुलर रूपमा लिएर आउँदैछु। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी यस्तै अर्को नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बाई बाई।